देशप्रतिको माया नियतभन्दा पनि नियमै भए जस्तो देखाइदिनु पर्ने। बोलीमा चिनी घोल्ने, व्यवहारमा खुर्सानी मोल्ने, आलोचना सहनुपर्ने, सधैँ अलर्ट रहनुपर्ने। राज्यको स्रोत कहाँ गयो भनेर सधैँ थर्किने गरी जवाफ दिनुपर्ने। भारी मनले पजेरो चढ्नुपर्ने, यति भारी कि कहीँ कहीँ त सडक नै धसिन्छ भने। निजी सपना हराएर सार्वजनिक सेवामा समर्पण गरे जस्तो देखाउनु पर्ने। आफ्नै घर हुँदा पनि सरकारको घर भाडा बुझ्नुपर्ने, किनभने सरकारी सुविधा नलिएसम्म जनताको पीडा बुझिन्न नि। आफ्नै श्रीमती, प्रेमिका, सम्धि, साहुजीलाई टिकट बाँड्नुपर्ने, किनभने राजनीति परिवारबाट नै सुरु हुन्छ, लोकतन्त्र लोकबाट हुन्छ भन्ने आदर्श स्थापित गर्नुपर्ने हुन्छ नि त। छोराछोरीको लागि छात्रवृत्ति माग्दै विदेशी दूतावास धाउनुपर्ने, देशका होनहार युवाहरूलाई चाहिँ विदेशको गुणस्तरीय शिक्षा दिलाउने ठुलो निस्वार्थ प्रयास गरेको भनेर साबित गर्नुपर्ने।